मैतीदेवी मन्दिरमा, मैतीदेवी यो चाहिँ क्षेत्र नम्बर 4 गगन थापाको घर भएको एरियामा चाहिँ यहाँ बुथ छ। मैतीदेवी मन्दिरैभित्र देख्न सकिन्छ। आरामले कुनै बिना रोकटोक बिना हल्ला एकदम पिसफुल इन्भाइरोमेन्टमा शान्तिप्रिय ढङ्गबाट चाहिँ मतदान भइरहेको देख्न सकिन्छ। मतदान केन्द्र भनेर यहाँ लेखिएको छ। आरामले शान्तिप्रिय ढङ्गबाट भित्र भइरहेको छ, शान्त छ। गाडीहरू चाहिँ 5 बजेसम्म गाडी नचल्ने भनिएको हुनाले पनि आरामसँग भइरहेको छ। यसरी शान्तिप्रिय ढङ्गबाट मान्छेहरू धेरै पनि भिडभाड पनि छैन, आनन्दले मतदान चाहिँ भइरहेको छ। सुरक्षाकर्मीहरू पनि सबै सुरक्षाको लागि तैनात हुनुहुन्छ। ए हो, यसरी सुरक्षा चाहिँ सेनाको पनि बाहिरी घेराको हिसाबले सुरक्षा पनि कडा पारिएको देखिन सकिन्छ। यो चाहिँ मैतीदेवी मन्दिर अघि थियो भने यो चाहिँ मैतीदेवी चोकबाट डिल्ली बजार जानेतिर सेना चाहिँ यसरी यहाँ पनि सुरक्षा दिइराखेको छ। सेनाको गाडीले दुईटा गाडी चाहिँ अगाडि पनि एउटा छ, देख्न सकिन्छ। यसरी चाहिँ एउटा लेनबाट सडक किनारबाट केही मतदाताहरू यसरी मतदान दिन चाहिँ आउँदै गरेको जाँदै गरेको निकै शान्त वातावरणमा देख्न सकिन्छ काठमाडौँमा। यहाँ चाहिँ दिल्ली बजार कटेकुलो लगायतको ठाउँको चाहिँ यहाँ चाहिँ विजय स्मारक स्कुलमा चाहिँ धमाधम भोटिङ भइरहेको छ, एकदम शान्तिपूर्ण वातावरणमा देख्न सकिन्छ। यसरी चाहिँ धमाधम भोटिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ। शान्तिप्रिय वातावरण। बुझ्नु नसुझ्नु घरतिर पुग्नु। यसरी सुरक्षा व्यवस्था चाहिँ तिनटै सुरक्षा, चारवटै सुरक्षा निकायहरू चाहिँ ठाउँ ठाउँमा सुरक्षाको लागि तैनात देखिन्छ। बहुत राम्रो शान्तिपूर्ण वातावरणमा छ। यसरी यहाँ चाहिँ यो डिल्ली बजार ओह्रालो पुतली सडकबाट माथि उकालो अथवा ओह्रालो जे भने पनि यसरी वृद्धहरू पनि ल्याइएर गाडीमा गरिराखिएको छ। यो चाहिँ पद्मकन्या कलेज अथवा विद्याश्रम माध्यमिक विद्यालय भनिन्छ। यहाँ चाहिँ आरामले भइरहेको छ मतदान, भित्र हेर्न सक्नुहुन्छ। के छ भाउ? हो र, एउटा न्युजको लागि मात्रै हो, न्युजको लागि हो, अरू केही हो। यसरी चाहिँ शान्तिपूर्ण वातावरणमा पद्मकन्या कलेजमा अथवा माध्यमिक स्कुल पनि हो यो विद्यालय, आरामले भइरहेछ, हेर्न सक्नुहुन्छ। वृद्ध वृद्ध कालिका स्थानको मतदान केन्द्रमा पनि यहाँ देख्न सकिन्छ। मतदान केन्द्र यहाँ छ, मतदान केन्द्र पनि यहाँ कालिका स्थानको पहिला मालपोत भएको ठाउँमा मतदान केन्द्र देख्न सकिन्छ। दुईटा जेन्जीहरू जाँदैछन्। उहाँलाई भेट।